शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली। नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिस कृषिमा आबद्ध छन्। पछिल्लो समय कृषिका विभिन्न विधाहरूमा उत्पादन, व्यवसाय र व्यापारको हिसाबले सन्तोषजनक र राम्रो व्यवसायीकरण भएको देखिन्छ। त्यसै मध्येको एउटा क्षेत्र हो पुष्प व्यवसाय। हाल वार्षिक 1 अर्बभन्दा बढीको व्यापार हुने यो क्षेत्रमा 80% नेपालको उत्पादनले धानेको छ भने 20% बाहिरबाट आयात भएको देखिन्छ। यो मागलाई धान्नका लागि पुष्प व्यवसायी तथा सरकारले विभिन्न पहल गरिरहेको पाइएको छ। पछिल्लो समय आम युवाहरूको आकर्षण पुष्प व्यवसायप्रति देखिन्छ। फूल तथा फूलजन्य वस्तुप्रति उपभोक्ताको रुचि बढ्नाले यो व्यवसायको राम्रो भविष्य देखिन्छ। फूलको प्रयोग जन्मेदेखि मरणसम्म सबैका लागि आवश्यक पर्दछ। स्वास्थ्य र स्वच्छ वातावरणसँगै देशको आर्थिक समृद्धिमा टेवा पुर्याउने यो व्यवसाय अगाडि बढिरहँदा फूलको महत्त्व, प्रयोग विधि, व्यवसाय बीचको सुमधुर समन्वयका साथै आम उपभोक्तालाई सचेतीकरण र व्यवसायका समस्या, गुनासो, प्रविधि र पुष्प व्यवसायको समृद्धिका लागि मिति 2074 असोज 27 गतेबाट कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुतिमा कार्यक्रम पुष्पाञ्जली शुभारम्भ गरिएको जानकारी गराउन पाउँदा हामी अत्यन्तै हर्षित छौँ। यस शुभ अवसरमा सरोकार निकायका विभिन्न निकायले हामीलाई प्रदान गरेका शुभकामना मन्तव्यबाट कार्यक्रम पुष्पाञ्जलीको शुभारम्भ गर्दछौँ।
कृषि टेलिभिजन मार्फत पुष्पाञ्जली कार्यक्रम आउँदैछ, त्यसलाई मेरो धेरै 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 शुभकामना छ।
अब मलाई के लाग्छ भने नेपालमा पुष्प विकासको कुरा गर्दा अहिले पनि हामी अझै इन्फ्यान्ट स्टेजमा छौँ र यसलाई म्याचुरेसन गराउनको निम्ति, म्याच्योर बनाउनको निम्ति हामीहरूले गर्नुपर्ने कामहरू धेरै कुराहरू छ र आम पुष्प व्यवसायीहरू र पुष्पसँग जोडिएका मान्छेहरूमा पुष्प खेती सम्बन्धी, पुष्पको विस्तार सम्बन्धी, व्यवसाय प्रवर्धन सम्बन्धी र यसको बजारीकरणका पाटोहरूलाई लिएर एउटा जनमानसमा ज्ञान चाहिँ बाँड्नुपर्ने जटिल अवस्था चाहिँ सिर्जना भएको छ, यो परिस्थिति छ। यसको निम्ति कृषि टेलिभिजनले पुष्पाञ्जली कार्यक्रम जुन सुरु गर्दैछ यो आफैमा सान्दर्भिक छ र यो समय सापेक्ष छ भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा नेपालमा पुष्प विकासको निम्ति खास गरिकन फुलको आयातलाई प्रतिस्थापन गर्नको निम्ति र फुलको व्यवसाय प्रवर्धन मार्फत निकासी प्रवर्धन गरिकन गरिबी निवारण र आय आर्जन गर्नको निम्ति यो सहायक हुनेछ। र यो कृषि टेलिभिजनले पुष्पाञ्जली कार्यक्रम जुन सुरु गर्दै गरेको छ यसले यसमा एउटा कोसे ढुङ्गाको रूपमा सपोर्ट पुर्याउनेछ भन्ने मलाई लाग्दछ र पुष्पाञ्जली कार्यक्रमको सफलताको म कामना गर्दछु।
यो कृषि टेलिभिजनले सञ्चालन गर्न लागेको यो पुष्पाञ्जली कार्यक्रम सञ्चालन गर्न लागेको कुरा थाहा पाउँदा मलाई एकदमै धेरै खुसी लागेको छ। पुष्प क्षेत्रको विकास गर्ने क्रममा कृषि टेलिभिजनले जुन यहाँहरूले नयाँ सोच लिएर आएर काम गर्नुभएको छ, यो सोचले गर्दा आगामी दिनमा नेपालमा पुष्प क्षेत्रको उत्पादन बढ्ने र उपभोग बढ्ने र आम महानुभावहरूले पुष्प क्षेत्रको फुलको बारेमा जानकारी लिएर धेरै धेरै सूचनाहरू पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। म पूर्व अध्यक्षको हैसियतले र आफू पनि पुष्प व्यवसायीको हैसियतले यस कार्यक्रममा कृषि टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृषि टेलिभिजनबाट यो पुष्प सम्बन्धी जुन कार्यक्रम पुष्पाञ्जली कार्यक्रम यो प्रसारण गर्नु हुन लागिरहेको छ। विशेष गरिकन चाहिँ यो कार्यक्रमले आम नेपाली पुष्प किसानहरूले पनि यसबाट चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नेछ र चाहिँ पुष्पका पारखीहरूले पनि यो कार्यक्रमबाट चाहिँ नि यो महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुनेछ। विशेष गरिकन चाहिँ हाम्रा पुष्प उद्यमीहरूले आफ्नो पुष्प व्यवसायको बजार विस्तार र चाहिँ पुष्प पारखीहरूले चाहिँ नि कहाँ कहाँ चाहिँ नि कस्तो खालको फुलहरू चाहिँ नि आवश्यकता छ र ती कहाँ पाइन्छ भन्ने कुरा पनि यो कार्यक्रमहरूमा समेटेर चाहिँ नि प्रसारण गरिदिनु भयो भनेदेखिलाई यो उपभोक्ता र उत्पादक दुवैलाई चाहिँ तपाईँको यसले चाहिँ तपाईँको फाइदा पुग्नेछ। र हामी जुन पुष्प व्यवसायको चाहिँ विकासको लागि अभियान सञ्चालन गरिरहेका अभियन्ताहरूलाई पनि यो कार्यक्रमले चाहिँ नि तपाईँको हाम्रो अभियानलाई पनि महत्त्वपूर्ण चाहिँ नि सपोर्ट र सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र यो कार्यक्रम चाहिँ निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
कृषि टेलिभिजनबाट हरेक दिन प्रसारण हुन गइरहेको पुष्पाञ्जली कार्यक्रम, जुन फुल र बोट बिरुवा सम्बन्धी जनचेतना जोगाउनको लागि कृषि टेलिभिजनको माध्यमद्वारा जुन प्रसारण हुन गइरहेको छ, यसको सफलताको म कामना गर्न चाहन्छु। र फुल तथा बोट बिरुवाहरूको बारेमा हाम्रा पुष्प व्यवसायी र पुष्प जिज्ञासुहरूलाई जुन जानकारी गराउने उद्देश्यले हरेक दिन यो प्रसारण हुन जुन गइरहेको छ, यसमा धेरैभन्दा धेरै फुलहरूको र बोट बिरुवाहरूको बारेमा जानकारी दर्शकहरूले पाओस् भन्ने अपेक्षासहित यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
यो कृषि टेलिभिजनले एउटा पुष्पाञ्जली कार्यक्रम भनेर पुष्प सम्बन्धी एउटा नयाँ कार्यक्रम ल्याउँदैछ। यो चाहिँ हामी पुष्प प्रेमी मानवहरू, पुष्प व्यवसायीहरूको लागि एकदम राम्रो कुरा हो। यस्तो कार्यक्रम गरेकोमा चाहिँ यो कृषि टेलिभिजनलाई धन्यवाद दिन चाहन्छौँ हामी। यस्तो कार्यक्रम चाहिँ हामी पुष्प व्यवसायीले पहिल्यैदेखि चाहिरहेको कार्यक्रम हो। यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
फ्लोरिकल्चर एसोसिएसन नेपाल र कृषि टेलिभिजनको संयुक्त प्रयासमा जुन पुष्पाञ्जली कार्यक्रम निर्माण गरेर यहाँहरूले प्रसारण गर्न लागिराख्नु भएको छ, पुष्पाञ्जली कार्यक्रम सफल होस्, त्यसको हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद छ यहाँहरूलाई चाहिँ, यहाँहरूले पुष्पाञ्जली कार्यक्रम सञ्चालन गर्नुभएको लाग्नु भएको छ। यो कार्यक्रम खास पुष्पको लाई एउटा बृहत रूपमा लैजानको लागि चाहिँ पुष्पमा भएका कुराहरूलाई बाहिर जनमानसमा ल्याएर उपभोक्तासम्म चाहिँ लानको लागि कार्यक्रम सञ्चालन गर्न लाग्नु भएको छ। यसले चाहिँ यो पुष्पको प्रवर्धनमा ठुलो सपोर्ट गर्नेछ। यहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
फुलै फुलको पर्व तिहार आउँदै गर्दा फुलको चर्चा परिचर्चा बढिरहेको छ। यस अवसरमा पुष्पाञ्जली कार्यक्रम फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको सहकार्यमा आजबाट कृषि टेलिभिजनले सुरुवात गरेको छ। यस अवसरमा यहाँहरूको सहयोग र सद्भावको अपेक्षा गरेका छौँ। जय कृषि, जय किसान। शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।